दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को इलेक्सन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। अहिलेसम्म कहाँ कहाँ कुन कुन उम्मेदवारले जितिसकेका छन्, खास गरी मुस्ताङको परिणाम आइसकेको छ लगायतका अहिले मतगणनाहरू भइरहेको ठाउँमा कस्तो छ अवस्था। 106 ठाउँमा चाहिँ मतगणना भइरहेको छ, 106 निर्वाचन क्षेत्रको चाहिँ मतगणना भइरहेको छ। ताजा अपडेट लिएर उपस्थित भएका छौँ। सँगसँगै हामीले चर्चित जुन उम्मेदवारहरू छन् अथवा चर्चित क्षेत्रहरूको मत परिणाम पनि यहाँहरूमा सार्वजनिक गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। र मक्सिर 4 गते एकैसाथ देशभरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको थियो। आज यसको मतगणना भएको छ भने केही ठाउँमा मतगणना अब सुरु हुने क्रममा छ, कतिपय ठाउँमा मतगणनाहरू भइरहेको छैन, केही ठाउँमा मतदान स्थगित भएको थियो, जसको कारणले गर्दाखेरि त्यो पुनः मतदान गर्ने कुराहरू पनि चलिरहेको छ। पछिल्लो अपडेट अनुसार हामीलाई प्राप्त जानकारी अनुसार प्रतिनिधि सभामा 106 निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ, जसमध्ये नेपाली कङ्ग्रेसले 38 ठाउँमा अग्रता कायम गरेको छ भने एउटा जित निकालेको छ। नेकपा एमाले 25 ठाउँमा अग्रता कायम गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 8 ठाउँमा अग्रता कायम गरेको छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्रले 8 ठाउँमा, नेकपा एकीकृत समाजवादीले 8 ठाउँमा, जसपाले 3 ठाउँमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 ठाउँमा र अन्य पार्टीहरूले 11 ठाउँमा अग्रता कायम गरिरहेका छन्। र खास गरी पछिल्लो समय यहाँहरूलाई म जानकारी गराउँ, चितवन क्षेत्र नम्बर 2 जुन रवि लामिछाने उम्मेदवार रहेको क्षेत्र हो र त्यहाँको चाहिँ पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका कृष्ण भक्त पोखरेल 1306 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठले 952 मत ल्याउनु भएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेको 439 मत रहेको छ। उता डडेलधुरामा नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले 1736 मत ल्याउँदाखेरि स्वतन्त्र उम्मेदवार सागर ढकालको 943 मत आएको छ भने नेपाली कङ्ग्रेस बीपीका उम्मेदवार कर्णबहादुर मल्लको 623 सिट आएको छ। त्यसै गरी स्वतन्त्र उम्मेदवार कर्णसिंह रावलको 45 मत आएको जनाइएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्र जो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ उहाँको मत 3871 आएको छ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको 3850 मत आएको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका किरण पौडेलको 2331 मत आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमको 1713 मत आएको छ। झापा क्षेत्र नम्बर 5 जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचनमा होमिनु भएको छ, पछिल्लो त्यहाँको मत परिणाम अनुसार नेकपा एमालेका केपी शर्मा ओलीको 3212 मत, नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीको 1523 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलको 602 मत, जनमत पार्टीका भीम राजवंशीको 307 मत आएको छ। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ र पछिल्लो मत परिणाम अनुसार तपाईँको धारणा के छ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र धेरै नेपालीहरूलाई जानकारी पाउनका लागि कहाँ हेर्ने, कसरी अपडेट गर्ने भनेर थाहा छैन, त्यसकारण यो फेसबुकमा पनि तपाईँले यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि थाहा हुनेछ कि पछिल्लो मत परिणाम र हामी पछिल्ला मत परिणामहरू यहाँहरूमा आज जानकारी गराउँदै जानेछौँ। अब हामी मोरङको क्षेत्र नम्बर 6 मा लाग्छौँ। पूर्व मन्त्री लालबाबु पण्डित नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ। लालबाबु पण्डित उहाँको 517 मत आएको छ भने उहाँलाई केही मतान्तरले पछाडि पार्दै नेपाली कङ्ग्रेसका उम्मेदवार डाक्टर शेखर कोइरालाको 684 मत आएको छ। दर्शक महानुभाव, सप्तरी क्षेत्र नम्बर 2 तर्फ लागौँ। त्यहाँ जनमत पार्टीका सिके राउत चन्द्रकान्त राउतको 5043 मत प्राप्त गर्नुभएको छ। उहाँले भने जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादवको 2116 मत आएको छ। त्यस्तै गरी जयप्रकाश ठाकुरको, उहाँ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार हुनुहुन्छ जयप्रकाश ठाकुर, उहाँको 1018 मत आएको छ भने नेपाली कङ्ग्रेस बीपीका चिरञ्जीवी लालदेवको 17 मत आएको छ। त्यस्तै गरी काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहनुभएका उम्मेदवार गगन कुमार थापाको 6975 मत आएको छ भने नेकपा एमालेका राजन भट्टराईको 5427 मत आएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका डाक्टर ठाकुर मोहन श्रेष्ठको 794 मत आएको छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका पिकेश परियारको 82 मत आएको छ। त्यस्तै गरी ललितपुर क्षेत्र नम्बर 3 मा तोसीमा कार्कीको जो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ उहाँको 2415 मत आएको छ भने नेकपा एमालेका अमृत खड्काको 2039, त्यस्तै गरी नेकपा माओवादी केन्द्रकी पम्फा भूषालको 1250 मत आएको छ। त्यस्तै गरी भक्तपुर क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसका उम्मेदवार दुर्लभ थापा छेत्रीको 8121 मत आएको छ भने नेकपा एमालेका महेश बस्नेतको 7205 मत आएको छ। नेपाल मजदुर किसान पार्टीका अनुराधा थापा मगरको 1506 मत आएको छ। त्यस्तै गरी भक्तपुर क्षेत्र नम्बर 2 मा नै राष्ट्रिय स्वतन्त्र पार्टीका साजन विकको 1477 मत आएको छ। झापा क्षेत्र नम्बर 3 तर्फ लागौँ, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र कुमार लिङ्गदेन र नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला बीच कडा प्रतिस्पर्धा भइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको 2246 मत आएको छ भने नेपाली कङ्ग्रेसका कृष्ण प्रसाद सिटौलाको 1685 मत आएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकको 161 मत आएको छ भने डम्बर बहादुर गिरी जो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ उहाँको 9 मत आएको छ। त्यस्तै गरी गोर्खा क्षेत्र नम्बर 2 तर्फ लाग्छौँ हामी। गोर्खा क्षेत्र नम्बर 2 मा भर्खर मात्र मतगणना सुरु भएको छ र त्यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 130 मत आएको छ भने नेकपा एमालेका अब्दुल सलाम मियाको 13 मत आएको छ। त्यस्तै गरी रौतहट क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको 1475 मत आएको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका अजय कुमार गुप्ताको 1216 मत आएको छ। जनमत पार्टीका राजेन्द्र प्रसाद शाहको 14 मत आएको छ। काठमाडौँ 7 मा श्याम कुमार घिमिरे जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ उहाँको 1355 मत आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको 1063 मत आएको छ। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी अस्मिता सिंह अर्थात् मानुषी एमी भट्टराईको 961 मत आएको छ र स्वतन्त्र उम्मेद्वार यादव लाल कायस्थको 239 मत आएको छ। त्यस्तै गरी जुम्ला क्षेत्र नम्बर 1 को मत परिणाम हामी सार्वजनिक गर्दैछौँ। दर्शक महानुभाव, जुम्ला क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर साई ज्ञानेन्द्र साई लड्नु भएको छ चुनाव। उहाँको मत राष्ट्रिय प्रजातन्त्र पार्टीका उहाँ प्रवक्ता समेत हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र साईको 716 मत आएको छ भने नेकपा माओवादी केन्द्रका गोमा गौतम कुँवरको 238 मत आएको छ। त्यस्तै गरी रतननाथ योगी जो नेकपा एमालेका हुनुहुन्छ उहाँको 56 मत आएको छ भने नेपाल मजदुर किसान पार्टीका दिल्ली प्रसाद काफ्लेको 19 मत आएको छ। उता गुल्मी क्षेत्र नम्बर 2 को कुराकानी गर्दा नेकपा एमालेका नेता गोकर्णराज विष्टको 1677 मत आएको छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीको 1316 मत आएको छ। त्यस्तै नवलपरासी बर्दाघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका विनोद चौधरी उम्मेद्वार हुनुहुन्छ, उहाँले 800 मत प्राप्त गर्नुभएको छ भने जनता प्रगतिशील पार्टी नेपालका उम्मेद्वार हृदय त्रिपाठीको 500 मत आएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र सिंह ठकुरीको 200 मत आएको छ। मकवानपुर क्षेत्र नम्बर 2 को हामी कुराकानी गर्छौँ जहाँ नेकपा एकीकृत समाजवादीका विरोध खतिवड़ाको 1920 मत आएको छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महेश कुमार बर्तौलाको 1605 मत आएको छ। त्यस्तै गरी भरत पराजुली जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुनुहुन्छ उहाँको 501 मत आएको छ अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका राजन मैनालीको 27 मत आएको छ। दर्शक महानुभाव, चर्चित क्षेत्रहरूको केही ताजा नतिजा हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। दर्शक महानुभाव, तपाईँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ र कुन जिल्लाको कसको कुन उम्मेद्वारहरूको तपाईँलाई अपडेट चाहिएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीले यो समाचार तयार पार्दासम्मको यो अपडेट हो। फेरि पछिल्ला अपडेटहरू हामी यहाँहरूमाझ लिएर आउनेछौँ। तपाईँले हेर्दै गर्दाखेरि यो अपडेट चाहिँ अलिकति अगाडि बढिसकेको हुनेछ, अलिकति पुरानो हुनसक्छ, त्यसकारण कमेन्टमा तपाईँले आफ्ना अपडेटहरू लेख्न सक्नुहुनेछ। तपाईँले ताजा कहीँ पनि पाएको अपडेटहरू कमेन्टमा पनि गर्न सक्नुहुनेछ ताकि अरू साथीहरूलाई पनि थाहा हुनेछ कि अपडेट चाहिँ कुन ठाउँमा कसले जितिरहेको छ अथवा ताजा परिणाम कसको आइरहेको छ, त्यो कुरा पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ। प्रतिनिधि सभा सदस्यमा दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार रेखा शर्माले 3672 मत ल्याएर सबैभन्दा अगाडि हुनुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार शङ्कर पोखरेलले 2653 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। प्रतिनिधि सभा सदस्यमा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा कङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापा छेत्रीको 81,121 मत ल्याएर सबैभन्दा अगाडि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार महेश बस्नेतले 7205 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। प्रतिनिधि सभा सदस्यमा गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार गोकर्णराज विष्टको अघि भर्खर मैले यहाँहरूमा जानकारी गराएँ, 1677 मत ल्याएर अगाडि हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ। नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामकुमारी झाँक्रीले उहाँको 1316 मत रहेको छ। त्यस्तै गरी प्रतिनिधि सभा सदस्यमा झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार राजेन्द्र प्रसाद लिङ्गदेनको 2246 मत ल्याएर सबैभन्दा अगाडि रहनु भएको छ भने नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाको 1685 मत रहेको जनाइएको छ। दर्शक महानुभाव, हामीले केही चर्चित उम्मेद्वारहरू र चर्चित ठाउँहरूको बारेमा यहाँहरूमा जानकारी गरायौँ र मुस्ताङमा एउटा अपडेट छ। खास गरी मुस्ताङमा नेपाली कङ्ग्रेसले खाता खोलेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र मुस्ताङमा कङ्ग्रेसका उम्मेद्वार योगेश गौचन थकाली विजयी हुनुभएको छ। उहाँले एमालेका उम्मेद्वार प्रेम प्रसाद तुलाचनलाई हराउनु भएको हो। उहाँले 3992 मत ल्याउनु भएको छ भने गौचनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका प्रेम प्रसाद तुलाचनले 3078 मत ल्याउनु भएको छ। मुस्ताङमा 7230 मत खसेको थियो। 29 वर्षका योगेश पहिलो पटक नै सांसदमा निर्वाचित हुनुभएको हो। यसैबीच मुस्ताङको प्रदेशसभा कमा सत्ता गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका नब्डु गुरुङ विजयी हुनुभएको छ। गुरुङ नेकपा एमालेका इन्द्रधारा विष्टलाई 255 मतान्तरले पराजित गर्दै विजयी बन्नुभएको हो। गुरुङले 1048 मत पाउँदा निकटतम प्रतिस्पर्धी विष्टले 793 मत ल्याउनु भएको थियो। मतदान खसेको मतमध्ये 14 मत बदर भएको थियो। प्रदेशसभा खको मुस्ताङको प्रदेशसभा खको मतगणना भने भइरहेको छ। यसैबीच नेकपा एमालेका उपमहासचिव र नेकपा माओवादी केन्द्रका महासचिव हेभी वेटहरू लमजुङमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिनिधि सभातर्फ नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवप्रसाद गुरुङभन्दा नेकपा एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङ 421 मतले अघि रहनु भएको पछिल्लो मत परिणाम हामीलाई प्राप्त भएको छ। 4904 मतगणना हुँदा 421 मतले निवर्तमान गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सुरुवाती अग्रता लिनुभएको हो। मुख्य निर्वाचन अधिकृत शिवप्रसाद खनालका अनुसार एमालेका गुरुङले 2598 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनका तर्फबाट माओवादीका उम्मेद्वार गुरुङले 2087 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार धर्म केसीले 67 मत प्राप्त गर्नुभएको छ। जिल्लामा 1,33,559 मतदाता मध्ये 80,917 मत खसेको थियो। जिल्लामा एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र र दुई प्रदेश निर्वाचन क्षेत्र छ। प्रदेश 1मा एमालेका जवेन्द्रमान घलेले 370 मत प्राप्त गर्दा गठबन्धनका कङ्ग्रेसका उम्मेद्वार डाक्टर टकराज गुरुङले 571 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी प्रदेश 2 तर्फ एमालेका उम्मेद्वार कृष्णप्रसाद अधिकारीले 1466 मत प्राप्त गर्नुभएको छ। गठबन्धनका कङ्ग्रेसका उम्मेद्वार भेषबहादुर पौडेलले 728 मत प्राप्त गर्नुभएको जनाइएको छ। र अहिलेसम्म हामीले त उम्मेद्वार र प्रत्यक्षको कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, अब हामी थोरै समानुपातिक तर्फको मत परिणाममा जानकारी दिनेछौँ। समानुपातिकतर्फ अहिलेसम्मको मत परिणाममा नेपाली कङ्ग्रेसले अग्रता लिएको छ। कङ्ग्रेसले 6249 मत ल्याउँदा नेकपा एमालेको 5184 मत आएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 3649 मतसहित तेस्रो स्थानमा छ। माओवादीको 2021 र राप्रपाको 1481 मत आएको छ। यस्तै नेकपा एकीकृत समाजवादीको 514 मत आएको निर्वाचन आयोगले जनाएको छ। केही निर्वाचनका अपडेटहरू हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। पलपलको इलेक्सन अपडेट, चुनावी मत परिणामहरू लिएर फेरि उपस्थित हुनेछौँ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।